आज फेरि यो मेरो मनपसन्दिदा सेलरोटी पाकेको छ। म एकदमै चाख्नु एकदम उत्सुक छु। तपाईँहरूलाई पनि यो सेलरोटी चाखेर म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यस्तो दामी बनेको छ यसको परिकार। ओ my God, यस्तो छुरुम छुरुम क्रन्ची भन्छ नि, त्यो क्रन्ची नै छ यहाँनिर। अब तपाईँहरूलाई म यहाँ चाखेर देखाउनेवाला छु। ल अब सुरु गरौँ है त। कस्तो छ म तपाईँहरूलाई यो चाखेर, मुखमा पानी आइसक्यो अहिले, खाउँ खाउँ लागिसक्यो। ल हेर्नुहोस्, यो यसको टेक्स्चर कस्तो मजाले भएको छ भने। ल अब सुरु गरौँ है त। एकदम चिनीको मात्रा एकदम दामी। विशेष गरी यसमा त यो के भन्छ, चामल अनि एकदमै त्यो क्रन्ची फ्लेभर एकदम राम्रो छ। त्यो घिउ पनि धेर नभएर होला, एकदम ठिक्क मात्रामा भएर एकदम पर्फेक्ट खानुको लागि चाहिँ। ल हेर्नुहोस् यसको यहाँको। यति के भन्नु, त्यो गुलियो पनि होइन, एकदम टिकटक, एकदमै टेस्टी। विशेष गरी यो क्रन्ची भएर चाहिँ एकदमै राम्रो छ। ल हेर्नुहोस् यसको यो हेर्नुहोस् त, यो भाग। यति स्वादिलो छ। My God. यो सेलरोटी चाहिँ क्रन्ची भयो भने चाहिँ एकदमै मिठो हुँदो रहेछ। अनि यो भित्रभित्र सबै मजाले पाकेको हुँदो रहेछ। यस्तो हेर्नु त, ढोक्रो भएको। अनि चिनी थोरै गरेर यसको मेन चाहिँ रोटीको स्वाद आउँदा चाहिँ एकदमै टेस्टी हुँदो रहेछ, नत्र त ओभर सुगर हुन्छ, त्यही भएर खानु पनि चिनीको स्वाद धेरै हुन्छ। यसमा चाहिँ एकदमै राम्रो छ। सबै एकैचोटि खाइहालौँ जतिको लाग्न थाल्यो त यो दाङडुङ्गै क्या, त्यो ओभर मिठो भएर होला। हेर्नुहोस् गाई। यति क्रन्ची छ क्या, यति क्रन्ची। Oh my God. Cannot believe. त्यो बजारमा त हुन्छ नि एकदम लुक्स गुड हुन्छ, तर यो चाहिँ ब्राउन भएर होला एकदमै यो मजाले पाकेको छ। पहिलो कुरो त ब्राउनिस भएर, अनि भित्र हेर्नुहुन्छ भने एकदम खोक्रो, अनि सबै मजाले पाकेको छ। अनि तेलको मात्रा एकदम थोरै छ, चिनी एकदमै मिनिमम, तर एकदमै त्यसको फुल टेस्ट आइरहेको छ यसमा। यति स्वादिलो छ। आम्मा। सबै खाइपठाउँछु होला है म। यो क्रन्ची भाग झन् खाँदाखेरि यस्तो मिठो हुन्छ यो। ल हेर्नुहोस्, तपाईँहरूले बिलिभ गर्नुहुन्न नै। हेर्नुहोस् यहाँनिर यस्तो क्रन्ची छ यो। रोटी चाहिँ फेरि सेतो भन्दा पनि यो अलिकति ब्राउन भयो भने चाहिँ, लाइट ब्राउन भयो भने चाहिँ एकदमै मिठो हुँदो रहेछ, एकदमै टेस्टी के तपाईँको। यो जोइन चाहिँ अब सानो सानो भएर होला, यो अलिकति डढ्ला डढ्ला जस्तो मात्रै भएको, तर यो एकदम क्रन्ची पार्ट हो, डढेको छैन। लु हेर्नुहोस्, यो कस्तो मजाले ब्राउन रसिलो छ एकदमै। तपाईँहरूले आवाज आउँदै होला नि क्रन्चीपनको। एकदम एउटा रोटी हेर्दा हेर्दै मैले खाइसकेँ। Can you believe, म सेलरोटी त्यति नखाने मान्छे हो, तर यहाँ आज यो म चारवटा खानु गइरहेको छु तपाईँहरूलाई। यति स्वादिलो छ। I'm gonna eat this one. यस्तो यो यसको टेक्स्चर नै हेर्दै खाउँ खाउँ के, त्यो ब्राउन भएर होला। अनि यसको भित्रको त्यो क्रन्चीपना एकदमै मिठो छ तपाईँको। यो हुन त रोटीहरू थुप्रै हुन्छ, तर थुप्रै प्रकारको हुन्छ, तर यो चाहिँ वान टाइपको। अनि मलाई चाहिँ यो चाहिँ फेभरेट लाग्छ, एकदमै मिठो लाग्छ यो यस्तो चाहिँ क्रन्ची भएको चाहिँ। तर 2-3 दिन बासी राख्यो भने चाहिँ त्यो क्रन्ची चाहिँ हुँदैन, हार्ड हुन्छ। तर यो चाहिँ फ्रेस भएर होला, अहिले एकदमै क्रन्ची छ। यस्तो जति चबायो त्यति फ्लेभर त्यसमा मुखमा क्या त्यो आइरहेको छ। त्यो किनभने पुरा पाकेर त्यसको चबाइराख्नु मन लाग्छ। यो पार्ट झन् यस्तो मिठो छ। अलिअलि त्यो के भन्छ, घिउमा पकाएकोलाई त्यो घिउको फ्लेभर पनि अलिअलि आइरहेको छ यसमा, एकदमै मिठो। बेस्ट पार्ट यही हो, यस्तो क्रन्ची भयो। ल हेर्नुहोस्, यो ब्राउनिस भएको छ भित्रको पनि, यस्तो स्वादिलो हुन्छ। देख्नुभयो नि, नपाकेको भएदेखि यो सेतो हुन्थ्यो होला, तर यो अहिले यो ब्राउन छ, लाइट ब्राउन छ, एकदम मजाले पाकेको छ यो। यस्तो क्रन्ची बाहिरको अनि भित्रको। लु हेर्नुहोस्, यहाँनिर बोसो घिउ पनि छैन त्यति धेरै। अदरवाइज तपाईँको यो हातमा पुरै घिउहरू हुन्छ, त त्यो पनि छैन, एकदमै लाइट, हेल्दी वेमा कुक भएको छ भनौँ न, एकदमै मिठो। The next. यति टेस्टी छ, oh my God. जति चबा चबाउ चबाउ लाग्छ क्या, त्यो क्रन्चीपना भएर होला। अनि त्यो तेलहरूको, तेल होइन, घिउमा पकाएकोले त्यसको घिउको फ्लेभर पनि लाइट आइरहेको छ, एकदमै मिठो। लु हेर्नु होला। Oh my God, all are similar. यस्तो मजाले लाइट ब्राउन भएर पाकेको छ कि यो। ओ, आशा छ इन्जोय गर्नुभयो होला तपाईँहरूले पनि। Keep enjoying my sel roti. Thank you very much.